खोइ प्रधानज्यू रङ्गशाला बनेको खोइ तपाईँले बोलेको कुरा पुरा भएको, त्यसैले गर्दा दबाब दिउँ न हामी सबै मिलेर। ढुक्क हुनुहोस्, यसपल्ट सेलिब्रेटीले जित्यो, जित्यो
के छ आज चौका छक्का हान्न सकिन्छ?
जित्यो जित्यो। पहिल्यै सुरुमै बलिङ गर्छु एकदम, छक्का हान्ने किन
बलिङ गर्नुहुन्छ? बलिङ गर्दा एकैछिन दाइ, एकैछिन।
होइन, ब्याटिङ नै गर्छु, ब्याटिङ गरेर छक्का हान्न तयार छु, तर समय छैन, पहिला बलिङ गर्छु म। नेता र सेलिब्रेटीको बिचमा, नेता र विभिन्न क्षेत्रका विज्ञहरूको बिचमा doctor Surendra KC celebrity, Rishi Dhamala celebrity,
अब यो मैदानलाई तपाईँले भन्ने जस्तो बनाउने भन्ने त कामसँग जोडिएको कुरा हो। भन्न सजिलो छ, काम गर्न त्यति सजिलो छैन। अब के झोकमा उहाँहरूले भन्नुभयो
मेरो साथमा हुनुहुन्छ, तयारी त्यसै बवाल राम्रो।
बवाल छ। तपाईँको चाहिँ आज भूमिका कस्तो रहनेछ? बलिङ, ब्याटिङ, किपिङ?
अब हेरौँ के हुन्छ, अहिले नै भन्न सकिँदैन, तर म त्यस्तो पर्फेक्ट होइन, म I'm not a cricketer, म त्यस्तो त्यो अब त्यो खेलिरहेको मान्छे परिनँ नि त, अनि त्यही भएर let's see, I'll try my best.
ऋषिजीको विरुद्ध खेल्न मन थियो कि सँगसँगै खेल्न मन थियो?
सँगसँगै आफ्नो मान्छेको विरुद्धमा उठ्न अलिक गाह्रै हुन्छ नि
सँगसँगै।
के खेल्नु होइन।
त।
पक्कै पनि कलाकार तर्फबाटै हो।
हजुर, म त प्राइम टेलिभिजनको निर्देशक हुँ होइन, कलाकार तर्फबाट भन्न मिल्दैन।
तपाईँ त कलाकार, तपाईँ चाहिँ कसको तर्फबाट खेल्दै हुनुहुन्छ?
म चाहिँ प्राइम टेलिभिजनको एज अ डिरेक्टर भएर यहाँ चेयरम्यान हुनुहुन्छ, अनि
दाइले कसको?
सञ्चारकर्मी,
सञ्चारकर्मी।
सञ्चारकर्मी। हजुर,
सेलिब्रेटी।
हामीले आफै छानेर पुराका व्यक्तित्वहरू हुनुहुन्छ नि त पुरा होइन, अनि त्यही भएर हामीले आफै हामी आफूलाई पहिला चेन्जेस ल्याउँ क्या, किन हामी हरेक टाइम जनतामा त हो, म चाहिँ त्यो भन्छु, हामीले आफै चुज गरेको हो नि त उहाँहरूलाई त, भोट खसालेर जिताएर त्यहाँ पुऱ्याएको छ नि त हामीले सिंहदरबारमा होइन।
नेता भन्दा पनि जनतामा दोष।
डाक्टर मेनेन्द्र रिजाल एकदमै राम्रो खेल्नुभयो, कस्तो मलाई एकदमै राम्रो लाग्यो उहाँको जोस जाँगर, उहाँको त्यो जुन थियो नि ऊर्जा एकदमै खतरा थियो होइन।
उहाँले राम्रो खेल्नुभयो।
अब दुईजना यहाँ बसेर त हुँदैन नि त, त्यत्रो टेलिभिजन चलाउनु पर्ने छ, हामी दुईजना मस्त यहाँ खेलेर त त्यहाँ त हेर्नु त पऱ्यो नि त गएर एकजना, अनि त्यही भएर उहाँको त अब एउटा टेलिभिजन मात्रै होइन, दुई दुईवटा टेलिभिजन, तिन तिनवटा रेडियो, चार चारवटा अनलाइन छ, एकजना मान्छेले सबैतिर भ्याउनु पर्यो, अनि त्यही भएर मैले चाहिँ यहाँ साथ दिइरहेको थिएँ सबैजनालाई, उहाँ जानुभयो। रमाइलो लाग्छ किनकि हामी दुईजनै सँगै कुनै पनि खेलकुदमा सँगै खेलेका थिएनौँ होइन, आज खेल्न पाउँदा एकदमै एउटा छुट्टै नयाँ अनुभव बटुल्न पाएँ मैले, एकदमै खुसी लाग्यो मलाई चाहिँ।
अब नेपालमा क्रिकेटको छ नि एउटा चमत्कारिता सुरु भयो भन्ने सन्देश दिने र हरेक क्षेत्रका मान्छेहरू क्रिकेट खेल्छन्। नेपालमा सेलिब्रेटी, पत्रकार, कलाकार, नेता, बुद्धिजीवी, डाक्टर सबै क्रिकेटमा रुचि राख्छन्।
दुईजनालाई हामी स्वागत गर्न चाहन्छौँ है।
Thank you so much.
Thank you, thank you so much.
आजको यो मैत्रीपूर्ण खेल कलाकार भर्सेस नेता बिच रहेको छ। तपाईँहरू चाहिँ पक्कै पनि कलाकार तर्फबाटै हो?
हजुर, म त प्राइम टेलिभिजनको निर्देशक हुँ होइन, कलाकार तर्फबाट भन्न मिल्दैन।
तपाईँ त कलाकार, तपाईँ चाहिँ कसको तर्फबाट खेल्दै हुनुहुन्छ?
म चाहिँ प्राइम टेलिभिजनको एज अ डिरेक्टर भएर यहाँ चेयरम्यान हुनुहुन्छ, अनि
दाइले कसको?
सञ्चारकर्मी,
सञ्चारकर्मी।
सञ्चारकर्मी। हजुर,
सेलिब्रेटी,
त्यसो भए दुवैजना एउटै टिममा हुनुहुन्छ? के हो,
हामी एउटै टिममा छौँ।
एउटै टिममा छौँ।
एउटै टिममा हुनुहुन्छ। नेताहरू विरुद्ध खेल्दै हुनुहुन्छ त्यसो भए।
नेताहरू विरुद्ध भन्दा पनि यो फ्रेन्डसिप खेल हो,
जस खेलमा त प्रतिस्पर्धा त
नेताहरूको विरुद्ध नभनौँ होइन, प्रतिस्पर्धा छ। नेता र सेलिब्रेटीको बिचमा, नेता र विभिन्न क्षेत्रका विज्ञहरूको बिचमा doctor Surendra KC celebrity, Rishi Dhamala celebrity, नेताहरू र सेलिब्रेटीको बिचको खेलाडी हो, खेल हो, प्रतिस्पर्धा हो।
यसलाई विरुद्ध नभनौँ, प्रतिस्पर्धा भनौँ है। त्यसो भए यो मैत्रीपूर्ण प्रतिस्पर्धामा आज कलाकारहरूले,
होइन, एकदम मैत्रीपूर्ण प्रतिस्पर्धा हो। एक आपसमा हामीले मिलेर खेल्ने हो, एउटा सन्देश दिने हो कि नेता, सेलिब्रेटी, कलाकार हरेक तर तपाईँका मान्छेहरूको बिचमा मैत्रीपूर्ण खेल खेल्ने हो क्या। यहाँ हारजितको कुरा छैन, यो त रमाइलो वातावरण खेल्ने हो।
रमाइलो।
र क्रिकेटलाई हामी सबैले माया गर्छौँ, क्रिकेटप्रति हामी सबैको प्रेम छ, सद्भाव छ। नेपालमा क्रिकेट खेल्ने जनताको मन जितेको छ, जनमनमा पुगेको छ क्रिकेट खेल, होइन? यो राम्रो कुरा हो नि त।
हामीले केही दिन पहिला तपाईँलाई एकचोटि क्रिकेट खेलिरहेको पनि देखिरहेका थियौँ, बलिङ पनि गर्नुभयो, ब्याटिङ पनि गर्नुभयो होइन। आज चाहिँ के के रोज्नुहुन्छ? अलराउन्डर हो कि बलिङमा जानुहुन्छ, ब्याटिङमा जानुहुन्छ कि किपिङमा?
होइन, आज त म सुर्खेत जाँदैछु अहिले केही समयपछि। म सुरेन्द्र केसी, एलिजा गौतमजीलाई छोड्दैछु।
तपाईँको भूमिका चाहिँ कस्तो रहन्छ आज
मेरो त तपाईँहरूलाई साथ दिने, सहयोग गर्ने।
ग्राउन्डमा चाहिँ के रहन्छ? केही न केही बलिङ गर्नुहुन्छ?
ग्राउन्डमा म बलिङ गर्छु एकदम, छक्का हान्ने किन
बलिङ गर्दा एकैछिन दाइ, एकैछिन।
होइन, ब्याटिङ नै गर्छु, ब्याटिङ गरेर छक्का हान्न तयार छु, तर समय छैन, पहिला बलिङ गर्छु म
अलराउन्डर, जस अलराउन्डर
एकदम।
भनेको नेताबाट कतिवटा विकेट झारिएला?
हेर्दै जाउँ, खेल हो, अहिले भन्न सकिँदैन।
होइन, आज भने त नेताहरूको विकेट झार्नमा तपाईँ लाग्नु भएको छ भन्ने कुरो छ, कतिवटा झार्नु त्यो चाहिँ भन्नु ल।
अब नेताहरूले कसरी खेल्नुहुन्छ पहिला हेरौँ न, खेल नहेरिकन अहिले भन्न सकिँदैन।
अब यो देश चलाउनेमा त अब जो नेताहरू अगाडि हुनुहुन्छ, कलाकारहरूले पनि आफ्नो तर्फबाट योगदान दिनै रहेछ। क्रिकेटमा चाहिँ खेलकुद क्षेत्रमा चाहिँ नेताहरूले अपेक्षित सहयोग गर्न नसकेको जस्तो लाग्छ तपाईँलाई खेलकुद क्षेत्रमा?
होइन, अब पछिल्लो समय गरेको छ, गरेकै छैन भनेर म नकारात्मक कुरा आज भन्न चाहन्न। यो नेता र कलाकार अथवा सेलिब्रेटीको बिचको यो खेल हो, मैत्रीपूर्ण खेल हो। यो खेलमा एक आपसमा प्रतिस्पर्धा होला, तर पनि खेलप्रति नेताहरूको पनि अब बिस्तारै यसमा लगानी गर्नुपर्छ, क्रिकेटलाई सहयोग गर्नुपर्छ, क्रिकेट खेललाई अगाडि बढाउनुपर्छ, रङ्गशालाहरू बनाउनुपर्छ, नेपाली खेलाडीहरूलाई प्रोत्साहन गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ भन्ने परम्परा सुरु भएको छ। यो राम्रो पक्ष हो। हामीले नकारात्मक कुरा नगरौँ, सकारात्मक कुरा गरौँ।
खेलकुद मन्त्रीलाई के भन्न चाहनुहुन्छ?
मन्त्रीले अब रङ्गशाला बनाउनु पर्यो।
300 दिनमा चाहिँ यो कम्प्लिट हुन्छ भनेर भन्नुभएको थियो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले। फ्लड लाइट लाउने, स्टेडियम बनाउने अन्तर्राष्ट्रिय स्तरको भन्नुभएको थियो। अहिलेसम्म केही छाँटकाट देखेको छैन। यसमा चाहिँ तपाईँले पनि आवाज उठाइदिनु पर्यो।
म आवाज पनि उठाउँछु, तपाईँलाई पनि साथ दिन्छु, तपाईँहरूसँग पनि सहकार्य गर्छु। म त पत्रकारहरूलाई लिएर अगाडि बढ्ने हो, त्यसैले पत्रकारहरूलाई लिएर जाने हो प्रधानमन्त्री कहाँ।
अनि
खोइ प्रधानमन्त्रीज्यू रङ्गशाला बनेको, खोइ तपाईँले बोलेको कुरा पुरा भएको।
अब 365 दिन पुग्न लागिसक्यो।
त्यसैले गर्दा दबाब दिउँ न हामी सबै मिलेर, तर सकारात्मक रूपमा दबाब दिउँ। हामीले देश बनाउने कुरा हो। आज एउटा राम्रो सन्देश दिउँ कि सबै मिलौँ, होइन दर्शक, मिलेर जाँदा सबै कुरा जितिन्छ।
सही सही हो, हो एकदम सही हो। जितिन्छ, झगडा गरे सबै हारिन्छ।
भोलितिर पनि आउने हो। अब म्याडमलाई पनि सोधौँ हामी, के छ आजको तपाईँको तयारी चाहिँ?
ल सोधौँ म्याडमलाई।
अब जस्तो कि आज ऋषि सर सँगसँगै आउनु भएको छ,
अब ऋषिजी मेरो साथमा हुनुहुन्छ, तयारी त्यसै बवाल राम्रो।
हुन्छ,
बवाल छ। तपाईँको चाहिँ आज भूमिका कस्तो रहनेछ, बलिङ, ब्याटिङ, किपिङ?
अब हेरौँ के हुन्छ, अहिले नै भन्न सकिँदैन, तर म त्यस्तो पर्फेक्ट होइन, म I'm not a cricketer, म त्यस्तो त्यो अब त्यो खेलिरहेको मान्छे परिनँ नि त, अनि त्यही भएर let's see, I'll try my best.
अब नायिका सँगसँगै तपाईँ त एउटा व्यवसायी पनि भइसक्नुभयो होइन, एमडी जस्तो पोजिसनमा हुनुहुन्छ, त्यत्रो ठुलो डिरेक्टर होइन, अब यत्रो ठुलो मिडिया संस्थाको खेल खेल्न सजिलो हुने रहेछ कि अब यो नायिका क्षेत्रमा या त फेरि चाहिँ व्यवसायिक क्षेत्रमा चाहिँ अलिक सहज हुँदो रहेछ?
Director हजुर, सबै क्षेत्रमा आफ्नो एउटा लिमिट हुन्छ, लाइक कति गाह्रो अप्ठ्यारो भन्ने कुराहरू चाहिँ अब सबै क्षेत्रमा अप्ठ्यारै गाह्रै हुन्छ नि होइन, आफूले गर्दै जानुपर्छ। हजुर
अब नायिका हुँदै व्यवसायी हुँदै खेलकुदमा पनि प्रवेश लिनु भएको छ होइन त, आज खेल जित्नेमा चाहिँ कतिको ढुक्क हुनुहुन्छ तपाईँहरू?
हजुर। अब यति शक्तिशाली व्यक्तित्वहरू हुनुहुन्छ होइन, पक्कै पनि हेरौँ, तर हारजित भन्ने कुरा छैन, आज त रमाइलो हो नि त, त्यही भएर त हारजित भन्ने कुरा चाहिँ अब हरेक खेलमा हुन्छ हारजित, तर यो आज चाहिँ हामीले एउटा छुट्टै एउटा भनौँ न एउटा यति रमाइलो भेटघाट छ होइन, एउटा यही एउटा क्रिकेटले गर्दा जुरेको छ सबैसँग भेटघाट गर्नलाई।
त्यही त।
अब हाम्रो डाक्टर सुरेन्द्र केसीज्यूसँग पनि मैले आजसम्म यसरी भेटेको थिइनँ, भेट्न पाएकोमा एकदमै
पहिलो हाम्रो
एउटै टोलीमा हुनुहुन्छ,
खुसी छु। अनि त्यही भएर जे होस् पहिलो अब यति त्यही त पहिलोचोटि भेट हो।
पहिलो भेटी हो।
टिम चाहिँ एउटै हो होइन दुवैजनाको?
हजुर हजुर हजुर। अब
अब दुवैजना भनौँ न, डाक्टर साहबले पनि निकै कटाक्ष गर्नुहुन्छ, एउटा राम्रो खालको चाहिँ उहाँको चेतना छ राजनीतिलाई लिएर, समाजलाई लिएर होइन, अर्थव्यवस्थालाई लिएर, र तपाईँले त झन् एउटा ठुलो मिडिया संस्था चलाइराख्नु भएको छ जसले बेला बेलामा नेताहरूलाई झकझक्याइरहन्छ।
हजुर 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 हो
नेताहरूलाई झकझक्याउनु र नेताहरूसँग यो मैत्रीपूर्ण खेल खेल्नु त आफ्नो ठाउँमा छँदैछ, तर नेताहरूले चाहिँ यो देश विकासको लागि केही गरिरहेछ छैन, या त फेरि खेलकुद विकासको लागि केही गरिरहेछ छैन जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर। यस्तो हो, हामी खालि नेता हामी अब एउटा पोजिसनमा पुग्नुभएको, कुर्सीमा बस्नुभएको नेताज्यू, अब सबैजनालाई मात्रै हामी गाली गर्छौँ होइन। मलाई चाहिँ के लाग्छ, हामी आफूमा पनि चेन्जेस हुनुपर्छ, हामीले आफूले पनि, किनकि हामीले आफै छानेर भोट दिएर त्यहाँ पुऱ्याएको त हामीले नै हो नि त होइन। पहिला हामीले आफूलाई हेरौँ न एकचोटि, किन हामीले उहाँहरूलाई चुनावमा हरेक आउने अब जस्तो आउने 84मा पनि चुनाव आउँदैछ, योभन्दा 2-3 वर्ष अगाडि पनि भएको थियो होइन। हामीले आफै छानेर पुऱ्याएका व्यक्तित्वहरू हुनुहुन्छ नि त पुरा होइन। अनि त्यही भएर हामीले आफै हामी आफूलाई पहिला चेन्जेस ल्याउँ क्या, किन हामी हरेक टाइम जनतामा त हो, म चाहिँ त्यो भन्छु, हामीले आफै चुज गरेको हो नि त उहाँहरूलाई त, भोट खसालेर जिताएर त्यहाँ पुऱ्याएको छ नि त हामीले सिंहदरबारमा होइन।
नेताभन्दा पनि जनतामा दोष।
त्यही भएर हामीमा आफूमा चेन्जेस हुनुपर्छ क्या पहिला, को मान्छेलाई भोट हाल्ने, कसले काम गर्छन् कसले गर्दैनन्, यो मान्छेले गर्ला भनेर होइन। त्यही भएर हरेक टाइम हामी आफै गल्ती गर्दैछौँ हरेक टाइम, र अनि गरेन भनेर हामी आफै
अर्को गल्ती गर्दैछौँ।
त्यही भएर
ऋषिजीलाई कसरी सघाउनुहुन्छ आज खेलकुदमा?
उहाँलाई त अब अभियसली मैले सघाएर नै आज हामी 10 वर्ष लागिसकेको छ होइन।
छ।
सो त्यही भएर सघाइराखेको छु र आउने दिनमा पनि सघाउने छु।
सघाइराख्नु भएको छ नि,
हजुर,
एउटै टिममा पर्नु भएको छ, झन् अब सघाउनै पर्यो।
एकदमै म झन् खुसी छु, अब एउटै टिममा परेको छौँ।
ऋषिजीसँग यसरी चाहिँ मैदानमा कहिले उत्रिनु भएको थियो?
फर्स्ट टाइम हो।
First time.
हो, आज यसरी जुरेको छ, एकदमै खुसी छु म चाहिँ।
श्रीमान श्रीमती नै एकैचोटि मैदानमा उत्रिनु भयो।
विपक्षी टिममा हुने भए तपाईँले ह्याट्रिक हान्नुहुन्थ्यो होला।
छुट्टै मजा हुन्थ्यो होला एउटै टिममा परेर अलिकति।
ऋषिजीको विरुद्ध खेल्न मन थियो कि सँगसँगै खेल्न मन थियो?
सँगसँगै आफ्नो मान्छेको विरुद्धमा उठ्न अलिक गाह्रै हुन्छ नि
सँगसँगै।
के खेल्नु होइन।
त।
कलाकार साथीहरूले नेता साथीहरूलाई 105 रनमा प्याक गर्नुभयो नि त।
हजुर हो,
तपाईँको बलिङ पनि देख्यौँ हामीले, शानदार थियो। के के कस्तो अनुभव भयो त तपाईँको अनुभव?
एकदमै राम्रो भयो। मेरो आज लाइफकै फर्स्ट टाइम आज क्रिकेट खेलेको होइन, तर मलाई चाहिँ अलिकति नर्भस थिएँ सुरुमा, ला अब बलिङ गर्न नआउने पो हो कि, अब ऋषि सरकै सँगसँगै टिममा पऱ्यो, बलिङ गर्ने टिममा पऱ्यो उतापट्टि, अनि एकदमै अलिकति नर्भस थिएँ, तर मैले जे होस् फाइनली एक विकेट भए पनि जितेँ।
एक विकेट लिनुभयो तपाईँले होइन त?
हजुर हजुर।
कस्तो अनुभव हुँदो रहेछ खेलाडी बनेर खेल्दाखेरि?
अलिअलि गाह्रै, अलिअलि अप्ठ्यारै, अलिकति नर्भस, तर फाइनली राम्रै भयो, रमाइलो भयो एकदमै।
अब 106 रनको टार्गेट पाएका छन् नेताहरूले होइन, सरी तपाईँहरूले होइन। अब 106 रन तपाईँहरूले बनाउन सक्नुहुन्छ त?
सकिन्छ होला। हजुरहरूलाई हेर्दा कस्तो लाग्यो?
होइन, अब फिल्डिङ त पक्कै पनि छँदैछ होइन, अब बलिङ राम्रै गर्नुभयो, अब ब्याटिङको पनि सवाल आउँछ, फेरि ब्याटिङ गर्न सकिएन भने त हारिन्छ। त्यसर्थमा ब्याटिङ चाहिँ तपाईँहरूको कस्तो छ होला?
मलाई त हाम्रो टिम पावरफुलै लाग्छ। अब हेरौँ, let's चाहिँ जित्न सकिन्छ, जित्ने सम्भावना छ।
ब्याटिङको लागि तयार हुनुहुन्छ?
हजुर हजुर छ।
अपोनेन्ट टिमबाट चाहिँ को चाहिँ अलिकति बढी स्ट्रङ देखिनु भयो?
हाम्रोमा एकजना मिलन भाइ हुनुहुन्थ्यो मेरो टिममा चाहिँ, उहाँले राम्रो बलिङ गर्नुहुन्थ्यो।
तपाईँको प्रतिस्पर्धीहरूबाट चाहिँ को चाहिँ राम्रो देखिनु?
डाक्टर मेनेन्द्र रिजाल।
उहाँले राम्रो खेल्नुभयो।
एकदमै राम्रो खेल्नुभयो, कस्तो मलाई एकदमै राम्रो लाग्यो उहाँको जोस जाँगर, उहाँको त्यो जुन थियो नि ऊर्जा एकदमै खतरा थियो एकदमै।
दुजाङजीले पनि राम्रै स्कोर बनाउनु भएको थियो, उहाँको
उहाँले पनि एकदम राम्रो गर्नुभएको थियो, जुजाङ दिदीले पनि एकदमै राम्रो गर्नुभएको थियो, खतरा लागेको थियो मलाई उहाँले पनि खेलेको।
जस्तो म्याम आज हामी यो टियु क्रिकेट मैदानमा छौँ होइन, तपाईँले नेपाली क्रिकेटलाई चाहिँ आज यहीँ आएर फर्स्ट टाइम भन्नुभयो खेलिरहँदाखेरि कतिको फलो गरिरहनु भएको थियो नेपाली क्रिकेट?
हजुर हजुर, हेरिरहेको थिएँ, किनकि अहिले हालसालै अहिले न्यू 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 टिमहरू आइरहेको छ होइन, त्यही भएर मलाई चाहिँ एकदमै सुदूरपश्चिम भनिन्छ, यो विभिन्न टिमहरू हामी देख्न सक्छौँ। जे होस् अहिलेको यो उसमा चाहिँ जस्तै क्रिकेट नहेर्ने मान्छेलाई पनि त्यो चासोको विषय भएको छ क्या, विभिन्न टिमहरूले गर्दा विभिन्न लाइक अब आजै हामी हेरौँ कति राम्रो अपर्च्युनिटी छ होइन। अब म कहिले नखेलेको मान्छेलाई पनि मलाई एउटा अपर्च्युनिटी एउटा हाम्रै टेलिभिजन प्राइम टेलिभिजनै मार्फत हजुरहरूले अब हेर्न सक्नुहुनेछ। हामी लाइभ मार्फतै हजुरहरूलाई देखाउँछौँ प्राइम टेलिभिजनबाट। अनि जे होस् हजुर अलिअलि हेरेँ मैले, धेरै चाहिँ हेरिनँ।
भनेपछि आइपिएल पनि हेर्नुभयो यहाँले?
हजुर
जस्तो मनपर्ने खेलाडी चाहिँ को छ नेपाली क्रिकेटरमा मनपर्ने तपाईँलाई व्यक्तिगत रूपमा भन्नुपर्दा?
मनपर्ने मलाई त म एउटा चुज गर्छु, मलाई सबै राम्रो लाग्छ।
सबै मनपर्छ होइन?
सबै मनपर्छ।
नाम
कोही एकजना चाहिँ मनपर्ने चाहिँ त्यस्तो?
मनपर्ने अस्ति भर्खर हाम्रो के अरे एकजना हुनुहुन्थ्यो नि विनर, जित्नु भएको थियो नि।
जनकपुर बोल्टबाट
हजुर हजुर, जनकपुरबाट। हजुर उहाँ एकदमै दिपेन समथिङ।
जनकपुरबाट त दिपेन्द्र होइन, जनकपुरबाट चाहिँ ललित हुनुहुन्थ्यो र आसिफ हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, उहाँ एकदमै राम्रो लाग्छ।
दिपेन्द्र सिंह अहिले चाहिँ सुदूरपश्चिमबाट हुनुहुन्छ।
हजुर हजुर।
तपाईँलाई चाहिँ क्रिकेट खेल्न केले चाहिँ अभिप्रेरित गर्यो?
आज आएर
होइन अब हाम्रो टेलिभिजन।
कहिले क्रिकेट खेल्नु भएको छैन, देख्नु पनि भएको छैन होइन, केले चाहिँ अभिप्रेरित गर्यो आज तपाईँलाई खेल्न?
हजुर। केले अभिप्रेरित गर्यो भन्दा पनि हाम्रो आफ्नै टेलिभिजन मार्फत हामीहरू लाइभ मार्फत ल्याउँदैछ। हामी एउटा कोल्याब भएर काम गरिरहेको छौँ। सो अब गर्दाखेरि ऋषि सर र म आफ्नै टेलिभिजन मार्फत आउँदैछ नि, हामी त आउनुपर्छ नि त। क्रिकेट नखेले पनि, कहिले नखेले पनि।
जय नेपाल कप चाहिँ तपाईँहरूको टेलिभिजनबाट प्रस्तुति हुँदैछ।
हजुर हजुर हजुर, प्रस्तुत हुँदै गइरहेको छ, प्रसारण हुँदै गइरहेको छ, लाइभ हेर्न सक्नुहुन्छ हजुरहरूले मजाले घर बसी बसी।
भनेको कलाकारहरूले पनि क्रिकेट खेल्नुपर्छ, अब क्रिकेटलाई माया गर्नुपर्छ।
गर्नुमा सबै खेलकुदलाई माया गर्नुपर्छ, क्रिकेट मात्रै होइन, सबै खेलकुदलाई हामीले सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ। र खेलकुद मन्त्रालयबाट पनि यो कुरा चाहिँ अलिकति चासोको विषय रहेको छ, चासोको विषयमा राख्नु होला भन्न चाहन्छु म चाहिँ एकदमै।
एलिजाजी, जसरी तपाईँकै टिममा तपाईँको श्रीमान पनि हुनुहुन्छ होइन, उहाँ त एक ओभर गरेर नै निस्किसक्नु भएको थियो, खासमा तपाईँले पठाउनु भयो कि खासमा किन जानु?
हजुर हजुर। होइन, अब दुईजना यहाँ बसेर त हुँदैन नि त, त्यत्रो टेलिभिजन चलाउनु पर्ने छ। हामी दुईजना मस्त यहाँ खेलेर त त्यहाँ त हेर्नु त पऱ्यो नि त गएर एकजना। अनि त्यही भएर उहाँको त अब एउटा टेलिभिजन मात्रै होइन, दुई दुईवटा टेलिभिजन, तिन तिनवटा रेडियो, चार चारवटा अनलाइन छ। एकजना मान्छेले सबैतिर भ्याउनु पऱ्यो। अनि त्यही भएर मैले चाहिँ यहाँ साथ दिइरहेको थिएँ सबैजनालाई, उहाँ जानुभयो।
त्यसो भए प्रसारण त तपाईँकै टेलिभिजनबाट हुन्थ्यो, टेलिभिजनबाट हेरेर भए पनि त पुग्थ्यो नि, टिममा पार्टिसिपेट हुनै पर्थ्यो नि। त्यसो
अनि यहाँ त अहिले त यो प्रसारण त हुँदैन नि त। तपाईँलाई अब चाँडै क्रिकेटरहरू आएर खेल्नुहुन्छ, अनि त्यतिखेर प्रसारण हुन्छ नि त।
प्रसारण
अहिले यो हाम्रो भएको त प्रसारण हुँदैन नि त।
जस्तो म्याम यो एउटा कुरा श्रीमान श्रीमती दुवै आएर मजाले खेल्न पाउँदाखेरि कस्तो लाग्दो रहेछ यो चाहिँ?
रमाइलो लाग्छ किनकि हामी दुईजनै सँगै कुनै पनि खेलकुदमा सँगै खेलेका थिएनौँ होइन। आज खेल्न पाउँदा एकदमै एउटा छुट्टै नयाँ अनुभव बटुल्न पाएँ मैले, एकदमै खुसी लाग्यो मलाई चाहिँ।
नेपाली क्रिकेटबारे के भन्नुहुन्छ अन्तिममा जाँदै गर्दा? जस्तो पछिल्लो समय हामीले
अहिले त धेरै नै राम्रो भएको छ नि, तपाईँलाई पहिला हेरिकन सबै कुरा हेर्दाखेरि हामीलाई अब धेरै जसो बाहिर देश विदेशमा रहनुभएका सबै नेपालीहरूले सपोर्ट गर्नुभएको छ, सबैजनाले जो चासोको विषयमा रहेको छ। एउटा क्रिकेट भन्ने बित्तिकै फुटबल भन्दा नि अलिक क्रिकेट कति धेरै चासोको विषय रहेको छ नि त, त्यही भएर जे होस् धेरै राम्रो लाग्छ मलाई चाहिँ।
ढुक्क हुनुहोस्, यसपटक सेलिब्रेटीले जित्यो, जित्यो,
के छ आज चौका छक्का हान्न सकिन्छ?
जित्यो, जित्यो।
पहिल्यै सुरुमै जित्यो।
क्याप्टेनले केही मन्तव्य त राख्न जानुपर्छ है, यतापट्टि गरौँ न, यतापट्टिको यता एन्टी लाइट आउँछ क्या।
के भन्न जानुहोस् होइन, होइन, ठिक छ। आदरणीय पत्रकार साथीहरू, सर्वप्रथम त म तपाईँलाई धेरै नै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली पत्रकारितामा तपाईँहरूको ठुलो योगदान छ। क्रिकेट खेललाई अगाडि बढाउन तपाईँहरूको ठुलो समर्थन र सहयोग छ। आज हामी एउटा सेलिब्रेटी मैत्रीपूर्ण खेल खेलेका छौँ। नेता र सेलिब्रेटी बिचको मैत्रीपूर्ण खेल भनेको एकदम सौहार्दपूर्ण रूपमा हुनेछ। हामी यहाँ हार जितको लागि कुरा गर्न आएका छैनौँ, मैदानमा आएका छैनौँ।
आएका छैनौँ, छैन।
एक आपसमा माया, प्रेम, स्नेह, क्रिकेट खेललाई अगाडि बढाउने,
यो स्नेह अल्लाह
बढाउने
क्रिकेट खेलको प्रगति र उन्नतिलाई साथ दिने, क्रिकेट खेलाडीहरूलाई सम्मान गर्ने र उनीहरूको आत्मबल अगाडि
साथ दिने, सम्मान गर्ने,
बढाउने
बढाएर विश्वमा छ नि नेपालका खेलाडीहरू यति सक्षम छन्, अब नेपालमा क्रिकेटको छ नि एउटा चमत्कारिता सुरु भयो भन्ने सन्देश दिने र हरेक क्षेत्रका मान्छेहरू क्रिकेट खेल्छन्।
एकदम बडा। अब गेम खेल्ने दाइ खेल्छन्
नेपालमा सेलिब्रेटी, पत्रकार, कलाकार, नेता, बुद्धिजीवी, डाक्टर सबै क्रिकेटमा रुचि राख्छन्, सबै नेपाली जनता। त्यसको लागि हामी मैदानमा आएका छौँ। नेताहरूसँग प्रतिस्पर्धा गरे पनि हामी एकदम खुसीका साथ, उत्साहका साथ, हामी एकदम कुनै पनि रिस राग द्वेष नलिकन।
खुसीका साथ, एकदम उत्साहका साथ।
कलाकारले नै जित्नुपर्ने हो, किनभने नेताहरू राजनीति गर्दा गर्दै खेलतिर चाहिँ अभ्यस्त हुन प्राय पाउँदैनन्। कलाकारहरू चाहिँ खेल जगतसँग पनि जोडिँदै आएका हुन्छन्। मेरो विचारमा कलाकारहरूको सम्भावना छ, तर अब खेल हो, हार जित त भइहाल्छ, मैदानले नै निरूपण गर्ने हुन्छ, हामीले भनेर हुँदैन।
डाक्टर साहब, 300 दिनमा चाहिँ अब एउटा राम्रो खालको अन्तर्राष्ट्रिय स्तरको यहाँ रङ्गशाला बनाउने, फ्लोर लाइटहरू हालिसक्ने भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले वचन दिनुभएको थियो। तर आजको दिनसम्म लगभग एक वर्ष पुरा हुन हुन लाग्न लाग्न लागिसक्यो होइन, 200 दिन त कटि नै सक्यो, अहिले पनि छाँटकाट केही देखिएको छैन। के भन्न चाहनुहुन्छ तपाईँले त कटाक्ष गर्दै आउनुभएको छ,
यहाँ त एउटा मन्त्रीमण्डललाई पूर्णता दिन नै कहिलेकाहीँ 6 वर्ष लाग्छ। बेपत्ता छानबिन आयोगको अध्यक्ष मनोनित गर्न कति 11 वर्ष भइसक्यो क्यारे। अब यो मैदानलाई तपाईँले भने जस्तो बनाउने भन्ने त कामसँग जोडिएको कुरा हो, भन्न सजिलो छ, काम गर्न त्यति सजिलो छैन। अब के झोकमा उहाँहरूले भन्नुभयो, उहाँहरूले मेरो विचारमा त्यही जस्तो लाग्छ।
झोकमै भन्नुभयो, सेन्टिमेन्ट बाहेक अरू केही होइन। त्यसो भए
अन्त किन गरिदिन्छु, अब नेता हो, एक थोक न एक थोक भनिदिने कुरा हुन्छ, अब भनिदिन्छु गरिदिन्छु भन्ने कुरा उहाँले गर्नुभयो, तर त्यसलाई एक्सनमा ल्याउन गाह्रो थियो, व्यवहारले त्यो कुरा असम्भव सिद्ध गरिदियो।
डाक्टर साहब, यो भनिदिन्छु गरिदिन्छु आधारमा चाहिँ कहिलेसम्म देश चल्छ? खेलकुद मन्त्रालयमा पनि अहिले झन् एमालेकै एउटा चाहिँ विश्वासिलो पात्र पनि हुनुहुन्छ, किन चाहिँ यति यतिकै टाइम लागिरहेछ? अहिले सरकारले के चाहिँ गरिरहेछ, कता अवस्था
एउटा कुरा म बिस्तारो भनौँ, अरूले नसुन्ने गरी।
भन्नु कृपया।
अहिले यहाँ एकजना पूर्व मन्त्री आउनु भएको छ, उहाँले के भन्नुभयो भने म पनि खेलकुद मन्त्री भएको, तर ब्याट भनेको के हो मलाई थाहा छैन।
भनेको त्यो अवस्था हो डाक्टर साहब।
हँसाइदिनु भयो तपाईँले त।
This is one of the bitter example why things could not happen in our nation.
कैदी number
चौधरीजीले गर्न सक्नुहुन्न त्यसो भए?
चौधरी त के
तपाईँले सानो स्वरले भन्छु भन्नुभयो तर सबैले सुनेछ।
होइन, यी गोदाइ खायो भने बार खान्छ भनेर
होइन डाक्टर साहब, चौधरीजीले गर्न सक्नुभयो कि भएन, कि गर्न सक्नुहुन्छ कि हुन्न?
होइन। चौधरीजीको बारेमा चाहिँ मलाई आइडिया छैन, तर सामान्यतया नेपालमा राइट म्यान राइट प्लेस छैन, राइट म्यान रङ प्लेस छ हाम्रो देशमा। त्यो अघि मैले भनेको त्यसको एउटा कुरूप दृष्टान्त हो। जबसम्म त्यो हुन्छ तबसम्म अपेक्षा गर्नुको केही अर्थ हुँदैन।
कसलाई देख्न चाहनुहुन्छ तपाईँ खेलकुद मन्त्रालयमा चाहिँ अब युवा पुस्ताबाट तपाईँले एउटा अनुभवी मान्छे पनि कसलाई देख्न चाहनुहुन्छ?
म पुस्ताबाट भन्दिनँ, विज्ञताबाट भन्छु। जो खेल जगतबाट डेभलप भएको छ, जस्तो सञ्चार मन्त्री पनि सञ्चार जगतबाट डेभलप भइदिए हुन्थ्यो भन्ने मेरो चाहना हो। यो विश्वविद्यालयको उपकुलपति पनि म भइदिए हुन्थ्यो भन्ने कुरा थियो नि त हिजो, कारण त्यो थियो। तर चाहिँ उनीहरूले कहाँबाट कहाँबाट भएका मध्येको लठुवालाई ल्याएर उनीहरूले यहाँ भिसी बनाइदिन्छन्, फल हामी भोग्छौँ।
त्यसो भए कमल थापा आउनु पर्यो अब खेलकुद मन्त्रीमा।
कमल थापाको त फेज आउट भइसक्यो नि त, राजेन्द्र लिङ्गदेन छ नि त, तपाईँलाई राप्रपा नै चाहिएको भयो होइन।
होइन, तपाईँले खेलकुद क्षेत्रबाट भन्नुभयो, त्यस अर्थमा चाहिँ कमल थापा आउनु भएको मान्छे।
अब कमल थापा एउटा पात्र भयो, तर चाहिँ तपाईँले पुस्ताको कुरा पनि गर्नुभयो। पछिल्लो पुस्ताका अझ बढी जस्तो अहिले क्रिकेटको चाहिँ एउटा लहर चलिरहेछ, क्रिकेट क्षेत्रमै नाम कमाएको, खेल जगतलाई नै केही गर्नु भन्ने स्पिरिट भएको।
त्यसो भए त पारस खड्का बाहेक अरू कसैको विकल्प देख्नुहुन्न तपाईँले?
अन्त पारस खड्का भन्ने पनि मलाई आइडिया छैन, तर मलाई राइट म्यान राइट प्लेस चाहिन्छ। नेपालमा चाहिँ आजसम्म जस्तो 8 क्लास पढेको लठुवा अर्थमन्त्री हुने, मेन पावरको दलाल गएर चाहिँ परराष्ट्र मन्त्री हुने
पारसजी अहिले सचिवमा आउँदाखेरि क्यानले यत्रो प्रगति गरेको छ झन् उहाँलाई मन्त्री बनाइदिने भने केही अलिक बढी नै हुन्छ कि भन्ने।
होइन। अब त्यो हो भने मेरो अल the best, तर म चाहिँ यति मात्रै भन्छु, यो त्यो भन्दा पनि राइट म्यान राइट प्लेस हुनु पर्यो। अब एउटा सिनेमामै खेल्न पनि एउटा हाम्रो आनन्द कार्की हुनुहुन्छ यहाँ, होइन?
हजुर,
हजुर दाइ,
राम्रो गीत गाउन मैले बल गरेर हुँदैन नि त, राम्रो गीत गाउन उहाँ चाहिँ अब के भने यो
मलाई चाहिँ सञ्चार मन्त्री बनाइदिए हुन्थ्यो।
होइन सङ्गीत क्षेत्रको अब किन कलाकार यत्रो क्षेत्रलाई, यत्रो कलाकार क्षेत्रलाई चाहिँ जस्तो एउटा कुनै एउटा नाट्य होला, कुनै एउटा सिनेमामा हामी पछि परेको भन्ने छ, अन्तर्राष्ट्रिय स्तरको सिनेमा पनि हामीले निर्माण गर्न सकेनौँ नि त।
ए ए परेड अँ हो,
तर यो त ठुलो मार्केट हो नि त, यो मार्केट सञ्चालन गर्नको लागि त कमसेकम यो क्षेत्र बुझेको भइदियो भनेदेखि उसलाई, जस्तो मलाई एकजना पञ्चायतकालको एकजना मन्त्री थिए, उनले भनेको, उनी चाहिँ निर्माण मन्त्री कि के मन्त्री भएर मन्त्रालयमा गए अरे। मन्त्रालयमा गइसकेपछि मन्त्री सामान्यतया लठुवा नै त हुन्छ हाम्रो देशमा, होइन?
हो।
राइट म्यान रङ प्लेस छ हाम्रो। अनि यो पनि पक्कै लठुवा होला भन्ने हिसाबले, सचिव त पढेको हुन्छ, ग्रेजुएट नगरी सचिव भइँदैन, यो पक्कै लठुवा होला भन्ने हिसाबले चाहिँ हेप्न खोजेपछि उसले अङ्ग्रेजीमा भनेछ, do you know me, I am the engineering students of Soviet Union and you are ignoring me भनेपछि त्यो सचिव त्यहाँबाट कुलेलम ठोकेको, उसले मन्त्रालय नै चेन्ज मागेछ अरे क्या। त्यस कारणले राइट म्यान राइट प्लेस भयो भने सजिलै डोमिनेट गर्न सकिँदैन क्या। जस्तो अहिले क्रिकेटमा हामी सबैको अनुहार रातो पिरो भयो नि, किनभने क्रिकेटमा हाम्रो केही अनुभवै छैन। तपाईँ बलिङ गर्नुहुन्छ कि ब्याटिङ गर्नुहुन्छ भन्छ, ल बलिङ थाहा छ न ब्याटिङ थाहा छ
ब्याट समाउन त आउँछ नि,
अब, तर त्यो थाहा भएको भएदेखि तपाईँहरूलाई साइजमा राखेर हामीले कुरा गर्न सक्ने थियौँ नि त। त्यस कारण राइट म्यान राइट प्लेस चाहिन्छ, मैले भनेको चाहिँ त्यो। अब अर्थतन्त्र बिग्रियो भन्छन्, अब कमसेकम भनौँ न अर्थशास्त्रलाई बुझेको IMF, World Bank, Asian Development ब्याङ्कमा गएर चाहिँ हामीले नेपालको मिसन र भिजन चाहिँ राख्नुपर्ने हुन्छ। एकचोटि यहाँ एकजना मन्त्री यहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, अर्थमन्त्री नै थिए तिनी, तिनलाई पत्रकारले एउटा प्रश्न सोधे। उनले एउटा प्रश्न के सोधे भने, मन्त्रीज्यू यो नेप्से परिसूचकको स्थिति चाहिँ के होला आजभोलि भनेर पत्रकारले सोधिदिएपछि त्यो त ल्वाट थियो, छेउमा सचिव थियो, सचिवज्यू नेप्से परिसूचक भनेको चाहिँ के हो भनेर सोध्यो। अब त्यस्ता अर्थमन्त्री हुन्छन्, अनि अर्थतन्त्र नबिग्रिएर के व्यावसायिक क्षेत्र बिग्रिन्छ त? त्यस कारण मैले भनेको राइट म्यान राइट प्लेस चाहिँ मिनिमम कुरा हो क्या। जस्तो परराष्ट्र मन्त्रालयमा जानु पऱ्यो भनेदेखि कमसेकम कुटनीतिको नुहाउ त बुझ्नु पऱ्यो नि त, कसरी फरेन पोलिसी बन्छ, विश्वको पावर इक्वेसन के छ, पोलिटिकल अर्डर के छ, त्यसलाई त एकदम क्विकली बुझ्नु पऱ्यो नि त। जस्तो अहिले एस जयशङ्कर भन्छन् नि इन्डियाको, उनीसँग सितिमिति चाहिँ अनुहार जुदाएर कुरा गर्न सकिँदैन भन्छन् क्या फरेन इन्डियाको त्यो ल्याकत छ क्या उनको, किनभने विदेश सचिवको रूपमा काम गरे र उनले भनेको मैले अन्तर्वार्ता नै सुनेको, नरेन्द्र मोदी भएर मात्रै म इन्डियाको परराष्ट्र मन्त्री भएको हुँ, नत्र म हुने थिइनँ भन्छन्।
डिप्लोमेट
किनभने राइट म्यान चाहिँ चुज गर्नको लागि नेपालको कुरा गर्ने भने यहाँ त पृथ्वीनारायण शाह होइन भने राजा महेन्द्रमा मात्रै त्यो खुबी थियो, अरूमा त्यो खुबी थिएन। तिनीहरूमा भएको त्यो खुबीको फल आज हामी भोग्दैछौँ। त्यसको लागि त्रिभुवन विश्वविद्यालयको परिसर एउटा दृष्टान्त हो। यो 4200 रोपनीको छ। त्यति बेर चाहिँ रानीहरूको गहना समेत राखेर यो लिएको भन्थे उनीहरूसँग, नत्र भने त कहाँ अहिले ल अहिले 1000 रोपनी यसको विचलन भइसकेको छ।
दूरदृष्टि थियो।
हामीले प्राप्त भएको पूर्वाधारलाई पनि बचाएर चाहिँ खान सकेका छैनौँ भनेपछि निर्माण गर्न सकौँला त हामीले? बाउले दिएको सम्पत्ति नै चाहिँ झगडा गर्न नसक्नेले अनि नातिको लागि केही हस्तान्तरण गर्ला भनेर विश्वास गर्न सकिन्छ? त्यसको लागि चाहिँ राइट म्यान राइट प्लेस हुनुपर्छ। त्यो भएन भनेदेखि चाहिँ हामीले परिणाम प्राप्त गर्न सक्दैनौँ भन्ने चाहिँ कलाकारलाई पनि छेउमा राखेर मैले भनेको यो।
एकदम सही भन्नुभयो। हो।
म्याम के के सही भन्नुभयो ल भन्नुहोस् त, उहाँले आज के के सही भन्नुभयो?
हजुर। होइन, जे होस् धेरै धेरै लाइक अब उहाँको कुरा सुने अनुसार
थोरै यता हट्नु न ल।
हजुर,
होइन, डाक्टर साहबको कुरा सुने अनुसार जे होस् उहाँले धेरै कुराहरू जे होस् मिल्दोजुल्दो राम्रो अहिले भइरहेकै होइन, यो तत्कालीन अवस्थामा जे जे भइरहेका छन् होइन, सबै कुरालाई मूल्याङ्कन गरेर उहाँले जे होस् राम्रो कुराहरू राख्नुभएको छ। कतिपय कुराहरू मलाई एकदम चित्त बुझ्यो। हजुर।
के गर्नुपर्छ खेलकुद विकासलाई अगाडि बढाउन?
अब उहाँले भने जस्तो एउटा विज्ञ मान्छे हुनुपर्छ जसले चाहिँ खेलकुदलाई अगाडि बढाउन सकियोस्। आज यो मैदानमा आउँदाखेरि अझै धेरै प्लस पोइन्ट, धेरै राम्रो हुन्थ्यो होला होइन। र जति पनि हाम्रो क्रिकेटरहरू हुनुहुन्छ उहाँहरूको लागि अझै राम्रो अवसर, अझै राम्रो सबै कुराहरू व्यवस्थापन राम्रो हुन्थ्यो होला होइन। अनि त्यही भएर त्यो कुराहरूमा चाहिँ अलिकति दुःख लाग्छ, अझै राम्रो होस् आउने फ्युचरमा। अब कसैले कसैलाई दोष लाएर पोइन्ट गर्नुभन्दा पनि हामी सबै मिलेर एकजुट भएर आउने दिनमा, विगतमा जे जे भयो भयो पास्टमा, अब आउने दिनमा चाहिँ हामी सबै मिलेर राम्रो गर्नुपर्छ। अझै टाइम छ नि त। अब चाहिँ हामीले अब सबैको आँखा खुल्नु पनि पर्छ, राम्रो काम पनि गर्नुपर्छ र राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ जसले काम गर्छ।
जस्तै कि अब यो हाम्रो एउटा मात्रै भनौँ न अन्तर्राष्ट्रिय रङ्गशाला क्रिकेटको लागि अलिकति खेल्न पनि उपयुक्त हुने, यो बाहेक अरू कुनै विकल्पै छैन।
हजुर। हजुर,
आगामी दिनमा चाहिँ यस्ता रङ्गशालाहरू अझै यसैलाई पनि
अझै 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 बन्नु पनि पर्यो र अझै यसलाई अझै व्यवस्थापन राम्रो गर्नु पर्यो क्या, धेरै कुराहरू छ। हजुर, हजुरहरूले आफै आएर देख्नुभयो नि यहाँ अहिले आएर। हजुर,
जस्तै फिल्म सेक्टरलाई खेलकुदसँग तुलना गर्ने हो भने फिल्म सेक्टरमा गाह्रो धेरै कि खेलकुदमा धेरै गाह्रो?
सबै ठाउँमा उस्तै उस्तै हो। जस्तै अब आफै म अहिले प्राइम टेलिभिजनमा एज अ डिरेक्टर छु होइन, त्यहाँ पनि त अब कति कुराहरू चुनौतीपूर्ण छन्, कति कुराहरू मिल्दैनन्, व्यवस्थापन गर्न कति गाह्रो हुन्छ, काम गर्दै जाँदाखेरि कति गाह्रो हुन्छ, सबैलाई मिलाएर सहज गराउँदै आफूलाई काम गर्न कति गाह्रो हुन्छ। त्यही भएर सबै कुरामा आफ्नो ठाउँमा चुनौतीपूर्ण छन्। अब त्यसलाई फेस गर्दै जानुपर्छ, डराएर अब त्रसित भएर पछाडि बस्नुभन्दा पनि काम गर्दै जानु पर्यो। हजुर, thank you, thank you so much, thank you.
धन्यवाद।